सबैलाई मेरो युट्युब च्यानल लिखितममा, लिखितम च्यानलको यो सातौँ भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हरिश्चन्द्र सुवेदी। मेरो यो लिखितम च्यानल मार्फत मैले विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू प्रस्तुत गरिरहेको छु। आजको यो एपिसोड भाग चाहिँ सातौँ हो। आजको सातौँ भागमा यहाँहरू समक्ष फेरि पनि निकै जानकारीमूलक भिडियो नै लिएर उपस्थित भएको छु। भिडियोको शीर्षक विषयवस्तु रहेको छ श्रेष्ता अध्यावधिक। हामीले यस भागमा अध्यावधिक गर्दाखेरि कुन कुन कागजपत्रहरू पेस गर्नुपर्छ, कसरी गर्न सकिन्छ र यसको लागि राजस्व के कति लाग्छ र अध्यावधिक भनेको के हो भन्ने सम्बन्ध लगायत विविध जानकारीमूलक भिडियोहरू यस भागमा प्रस्तुत गर्नेछौँ। तसर्थ भिडियो निकै उपयोगी छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो हेरिसकेपछि मेरो भिडियो कस्तो लाग्यो यहाँहरूले सुझाव प्रतिक्रियाको अपेक्षा राख्दछु र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ श्रेष्ता अध्यावधिक। श्रेष्ता अध्यावधिक भनेको के हो भन्ने सम्बन्धमा मालपोत कार्यालयमा व्यक्ति वा संस्थाको नाममा रहेको पुरानो नापी अनुसारको श्रेष्ता र सो अनुसारको पूर्जा बदर गरी नयाँ नापी अनुसारको नापी गोस्सराले प्रदान गरेको श्रेष्ता पूर्जा कायम गराउने प्रक्रियालाई श्रेष्ता अध्यावधिक भनिन्छ। श्रेष्ता अध्यावधिक गर्नको लागि हामीले सम्बन्धित मालपोत कार्यालयमा निवेदन पेश गर्नुपर्छ। यसको लागि नापी कार्यालय नापी गोस्सराबाट प्रदान गरेको नयाँ नापी अनुसारको पूर्जा र सोही अनुसारको श्रेष्ता, तिरोतिरको रसिद, नागरिकता, यी कागजपत्र तयार गरी हामीले यसलाई भू सेवा केन्द्रमा अनलाइन दर्ता गरेर निवेदन निकाल्नुपर्छ। श्रेष्ता अध्यावधिक गर्नको लागि कुन कुन कागजपत्र आवश्यक पर्छ भन्ने सम्बन्धमा स्क्रिनमा देखाइएको छ, हेरौँ बुझौँ। श्रेष्ता अध्यावधिक गर्दा कति राजस्व तिर्नुपर्छ भन्ने सम्बन्धमा निकै जिज्ञासा हुने गर्दछ। यस सम्बन्धमा स्क्रिनमा देखाइएको छ जुन विवरण आर्थिक वर्ष 2082-83 र यो गण्डकी प्रदेशको हो। आर्थिक वर्ष परिवर्तनसँगै राजस्व परिवर्तन हुन पनि सक्छ र प्रदेशअनुसार केही तलमाथि हुन सक्छ। तसर्थ यहाँ देखाइएको राजस्व विवरण गण्डकी प्रदेश आर्थिक वर्ष 2082-83 को हो। अध्यावधिक सम्बन्धी मेरो यो सानो र निकै उपयोगी भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र भिडियो कस्तो लाग्यो यहाँहरूको राय, सुझाव, सल्लाह र कमेन्टको अपेक्षा राख्दछु र भिडियो प्रस्तुत गर्ने क्रममा कुनै त्रुटि वा कुनै सामग्री छुट हुन गएको भएमा विज्ञ दर्शकवृन्दहरूबाट गल्ती वा त्रुटि सुधार गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा राख्दै आजको यस लिखितम च्यानलको अध्यावधिक सम्बन्धी भाग 7 यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। फेरि अर्को उपयोगी भिडियोको साथ भेट हुने नै छ। तबसम्मको लागि म हरिश्चन्द्र सुवेदीलाई बिदा दिनुहोस्। धन्यवाद। सबैको जय होस्।